ठिक हो है, झ्याप्प बन्द हुन्छ कि फेरि त्यस्तो रिस उठ्छ मलाई।
छिप्के।
हाम्रो अहिले भ्लग बनायो नि, त्यसमा म्यासेजै आएन।
हामी अहिले हेरेको छैनौँ।
मैले हेरेको हो, म्यासेजै आएन केही पनि।
लाइट नै आएन।
डिसलाइक नगर्नु है,
अझै त्यो मेरो त्यो लगाएर त्यो मेरो सानोको त्यो उ गरेछ कान्छीले फालिदियो फालिदियो त्यहाँ फालिदियो।
देऊ न, माग न। कहाँ किन फालेको त?
मलाई चाहिँ आफैले निकालेर
भनिदिनु पर्थ्यो नि, माग्न पर्थ्यो कि। कुकुरलाई लगाइदिँदासम्म लगाइदिएन त्यो दुश्मनहरूले, हाम्रो कुकुरलाई लगाइदिँदासम्म लगाइदिए, त्यसले खोलेपछि त फालिदिने के। अरूको सामान किन लिन पर्यो क्या फेरि त्यो पागललाई। ए आउ न खै, तिमी त यु जस्तै देख्यौ, युले नि यस्तै लाउँछ, यस्तै लाउँछ लुगा।
कस्तो यस्तै ए त्यसले अर्कै लगाउँछ।
हो
पहिला यस्तै लाग्छ कि त्यसले नलाउँदैन। हिजो म डेरी मिल्क खाएको जेरी
के त हामीलाई के, हामीले हिजो पानीपुरी चाउमिन खाएको है।
के त
एउटा बेला 5 बजीमा कोर्सलाई दे त।
चक्लेट हानेछन्
यसो अरे के ओइ त्यसो अरे मलाई
भन्न देऊ न, के हुन्छ र?
भन्न भनेछु भनिदिन्छु त्यो त।
भन भन भनेको भन, म
ए त्यो त मलाई सुन्नै मन लाग्छ।
भन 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 भन
म भन्दैन कहाँ त अब
झम्मलेन म उता भन्न,
होइन त्यो के अरे यिनलाई भन्ने भने त रिसाएर गयो।
मलाई भन के
तिमीलाई मैले भनिसकेको त त्यही हो
के के भन्यौ भन न त्यही पनि चाहिँ।
होइन। त्यो के माथि त्यो के अरे म तिम्रो बिहा गरिदिन्छु भन्थेँ नि हो। त म त्यसको के अरे छोरी हो र म त्यसको बिहा गरिदिनको लागि।
त्यसले पाएको हो र तिमीले यसो भन्दा न, तैँले आफै तेरो बिहा गर्न, तेरो आमैले तेरो बिहा गरिदिन्छु भने भन्न पर्थ्यो नि।
अँ के आफ्नो आमा जस्तै अरे मलाई त
के रे
आफ्नो छोरी जस्तै क्या तिम्रो बिहा गरिदिन्छु अरे केटा खोज्दैन गरिदिन्छु, तैँले गरिदिने हो र तैँले पाएको हो र तैँले जन्माएको हो र मलाई बिहा गरिदिनको लागि भनिदिएको मैले त।
यसो भनिदिनु पर्थ्यो नि तिमीलाई पनि। फेरि तेरो बढ्नु पनि तेरो बिहा गरिदिन्छु, अहिले तेरो आमैलाई गएर भन्नु, यस्तो तेरो सैतानहरूलाई गएर भन्नु भनिदिनु पर्थ्यो नि।
तिमीले पनि भन्छौ त।
अनि भन्दै थिएँ मैले, तैँले आफै बिहा गर्न, तेरो मर्जी यिनले।